श्रीमान ज्ञानेन्द्र एक्सनमा उत्रि बस्नुपर्छ। राजा ठुलो ठुलो हेरिराख्ने, एक्सनमा उत्रि बस्नुपर्छ भनेको निर्मल निवास छोडेर सडकमा ढुङ्गा हान्न आउने होइन। श्रीमान ज्ञानेन्द्रको रहरले राजा हुने भने नेपाली जनताको करले राजा हुने हो।
भनेपछि जगमान गुरुङको बाटोमा हिँडेको भए राज संस्था असारभित्रमा आइ नै सक्थ्यो, तर जगमान गुरुङको
त्यसरी असारभित्र होइन, जेठको 15 गते आउँथ्यो।
जेठको 15 गते नै आउँथ्यो, तर जगमान गुरुङको बाटो नहिँडेपछि असफल भयो।
हामी पक्का छौँ, ज्योतिष शास्त्र पक्का छ, तन्त्र साधना पक्का छ। यहाँ राजा हुनेको पनि प्रारब्ध चाहियो। मलाई आशा छ, विश्वास छ, म प्रति श्रीमान ज्ञानेन्द्रको पनि अपार विश्वास छ। त्यो मेरो अन्तरात्माले भन्छ त्यो कुरा।
तपाईँप्रति
राजालाई राजगद्दीमा स्थापित गर्ने राजनीतिमा म संलग्न छु। पुकारा मात्रै घुर्की गर्ने,
ए देउतासँग घुर्की गर्ने,
देवतासँग घुर्की गर्ने त हो त, सुन्नुपर्छ बाध्य भएर।
देउताले घुर्की सुन्छन्,
किन
त्यति भनेपछि देउताले चमत्कार गर्नुहुन्छ।
देवताले चमत्कार गरेर बाध्य हुनुपर्छ
अब आज एउटा घोषणा गरिदिनुहोस् न त, अब फेरि राजाको अब समय कहिले छ गद्दीमा फर्किने, राजा अब स्थापना हुने समय कहिले छ?
होइन।
असार त बित्यो, अब अर्को डेडलाइन दिनुहोस् न त अब आज।
अब अहिले म चाहिँ त्यो डेडलाइन अहिले म दिन्न, किनभने डेडलाइन दियो भने फेरि बाह्य अभ्यन्तर बाहिरका षड्यन्त्रकारी अभ्यन्तर भित्रका षड्यन्त्रकारीहरूले षड्यन्त्र गर्छ र फेरि राजालाई नेपालगञ्जतिर भगाइदेला, झापातिर भगाइदेला। यो गणतन्त्रले नेपाल डुबायो। भोलि दायित्व आइपुग्यो भने भौतिक आन्दोलन पनि म हाँक्न सक्छु, मानसिक आन्दोलन पनि म हाँक्छु, भौतिक आन्दोलन पनि म हाँक्छु। अहिलेको आन्दोलनकारीहरूसँग मानसिक आन्दोलन छैन, देवी देवताको कृपा छैन। राजा हुने व्यक्ति श्रीमान ज्ञानेन्द्रको पनि मैले त कुण्डली नै अहिले लग्नमा शनि, चौथो स्थानमा भाग्यले दियो।
भाग्यले दियो, कर्म गरिएन, कर्म गरिएन।
तर अब यसमा के हुन्छ भने भाग्यले दियो भने डोकोमा दुध दोधरो अडिन्छ भन्ने पनि त उखान छ नि त। राजाले बोलिदिएपछि त्यो त हुकुम हुन्छ, त्यो त सम्बोधन हुन्छ, लेखेरै दिनुपर्छ भन्ने छ र। नारायण हिटी राजदरबारभित्र त श्रीमान ज्ञानेन्द्रलाई त हामीले हुल्यौँ त, प्रवेश गरायौँ त होइन। गद्दी भनेको के हुन्छ भने राजा जहाँ बस्यो त्यहीँ गद्दी, राजा जहाँ बस्यो त्यहीँ गद्दी। अनि फेरि राजा भन्दैमा सधैँ गद्दीमाथि बसिराख्ने हो र सधैँ सिरपेचै लगाएर बस्ने हो र त्यो त पर्व पर्वमा पो गद्दीमा चाहिँ बस्छ त। गुरुङ भनेर सबै भेडे गोठालो पनि हुँदैन भने गुरुङको हैसियत कस्तो त? हामी बाहुनको रैती होइन, हाम्रा रैती भाट बाहुन थिए, हामी त्यस्ताको चाहिँ खानदान हो। त्यस कारणले मलाई कुनै बाहुनले फसाएर फसाउन सक्दैन, कुनै नेवारले कुनै क्षेत्रीले फसाएर फसाउन सक्दैन। फसायो भने प्रारब्धले फसाउने हो। म उस्काएर भनेको होइन, मेरो आफ्नो मनज्ञानले भनेको, ज्योतिषको आधारमा भनेको।
तपाईँलाई उक्साएर भन्नुभएको त होइन तपाईँले।
मलाई कसैले प्रयोग गरेको पनि छैन, कसैले फसाएको पनि छैन, म फस्याएको पनि छैन। म फसेको छु राजासँगको मायाजालमा म फसेको छु। जेठ 15 ठ्याक्कै भनेर भनेको थिएँ, त्यो भएन। ज्योतिषीय गणनाको आधारमा भनेको हो, त्यतिकै गफै गरेको होइन। अब श्रीमान ज्ञानेन्द्रको गद्दी आरोहण भएर राज संस्था स्थापना भयो भने भाग्योदय कसको हुन्छ? नेपाली जनताको भाग्योदय हुन्छ। नेपाली जनताको भाग्यमा अझै दुःखै लेख्नु छ कि होइन? जादु मन्त्र त होइन, भगवानको आराधना हो, म जादुगर होइन। र्याङठ्याङ नमिलेपछि के गर्ने त?
चामलिङ हो त भगवान शिव।
खोइ वहीँ जान्ने।
अब जगमान गुरुङलाई जस्तोलाई थाहा छैन, प्रधानमन्त्रीहरूलाई थाहा भइसक्यो।
होमवर्कै नगरिकन एकैचोटि फिल्ड वर्कमा हाम फाल्ने राजा सधैँ असफल हुन्छ भने। राजाको मायाले ढुनमुनेर आएको व्यक्तिको दरबारले अनादर गरेपछि त्यो व्यक्ति सुइसाइड गर्छ। त्यसको पाप कसको थाप्ला बज्रन्छ? राजाको थाप्लामा बज्रन्छ पाप। उसले पत्र लेखेर चाहिँ यति यति कारणले मैले आत्महत्या गरेँ भनेर लेख्यो भने के हुन्छ त्यसको कुरा? राजाले बुझ्न सक्नुपर्छ त्यो कुरा, गतिलो राजाले, राजदरबारले बुझ्न सक्नुपर्छ त्यो कुरा, राजाका भाइ भारतले बुझ्न सक्नुपर्छ त्यो कुरा। मैले आक्रोशित भएर त्यो कुरा भने। दुर्गा प्रसाद नछुटेसम्म हामी बाहिर जान्नौँ भनेर त्यहाँ अनसन गरेर बस्नुपर्छ पर्दैन। जगमान गुरुङ राजनीतिक व्यक्ति होइन, त्यसले राजनीति गर्न जान्दैन, आन्दोलन गर्न जान्दैन, त्यो त मन्दिर मन्दिर गएर पूजा गर्ने व्यक्ति हो, त्यसलाई दरबारले कख्याइराख्नु पर्दैन भनेर लबिङ गरे। गरेपछि मैले चाहिँ एउटा मेरो मनमनले ल नेपर्ने भए नेपर, म भौतिक आन्दोलनबाट ब्याग भएँ भनेर मैले भौतिक आन्दोलन, मैले मानसिक आन्दोलन त म गरिरहेको छु। म प्रति विश्वास नभएपछि मेरो शक्ति मैले देखाउँछु त, मेरो शक्ति प्रदर्शन गर्ने बेला भएकै छैन।
नेतृत्व लिनुको कुनै अर्थ भएन।
म त अहिले त उपेक्षित भएर बसेको छु अहिलेको आन्दोलनकारीहरूबाट, तर भगवान्बाट म उपेक्षित छैन, श्रीमान ज्ञानेन्द्रबाट पनि म उपेक्षित छैन।
अब डाक्टर साहब यतिखेर असार पनि सकिन लागिसकेको अवस्था छ, लगभग लगभग अब साउन लागि नै सक्यो भन्दा पनि भयो। यहाँले दिनुभएको समय राज संस्था राजाले असारभित्रमा जसरी पनि श्रीपेच लगाउँछन्, गद्दीमा बस्छन् भन्नुभएको थियो। यहाँले दिनुभएको समय अगाडि जेठ 15 नै अन्तिम मिति हो पनि भन्नुभयो।
न जेठ 15मा राजा गद्दीमा फर्किन सक्नुभयो, न अस्ति जन्मदिनमा पनि त्यो चर्चा त चलेको थियो, न त्यहाँ पनि केही भयो। अब असार पनि सकिन लाग्यो, असारमा पनि अब राज संस्था फर्किएन। अब राज संस्था कहिले फर्किन्छ? तपाईँको ज्योतिषी विद्याले किन फेल खायो अब?
मैले निराशावादी कुरा गरेको होइन, तर अब हामी मर्त्यमण्डलका मनुष्य आफूले बोलेको कुरो सबै पुग्ने हो भने, गरेको काम सबै सफल हुने हो भने त्यो मान्छे त देवता भइहाल्थे। मैले चाहिँ नि पहिले असार 1 गतेदेखि भनेको थिएँ, जेठ 15मा ठ्याक्कै भनेर भनेको थिएँ, त्यो भएन।
हो।
ज्योतिषीय गणनाको आधारमा भनेको हो, त्यतिकै गफै गरेको होइन। किनभने अब गद्दीमा विराजमान हुने, गद्दी आरोहण हुने त श्रीपाद महाराज धेरा ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार हो। उहाँकै कुण्डली हेर्न पर्यो नि।
हो।
उहाँको चाहिँ मीन लग्न, लग्नबाट आफ्नो शरीर हेर्ने, मनबुद्धि हेर्ने, आफ्नो औकात हेर्ने, पराक्रम हेर्ने। मीनको मालिक बृहस्पति, त्यो बृहस्पति जन्म समयमा जहाँसुकै होस्, तर वर्तमान अवस्थामा कहाँ छ त लग्नको मालिक बृहस्पति? दशौँ स्थानबाट आफ्नो राज्य व्यवस्था हेर्ने, राज्य शक्ति हेर्ने, त्यो कहाँ छ त? गणना गरी त त्यसैको आधारमा हो। भने श्रीपाद ज्ञानेन्द्र त राजवंशमा जन्मेको, स्वयं दुईचोटि राजा भइसकेको व्यक्ति,
गल्ती कहाँ भयो त?
गल्ती कहाँ भयो? गल्ती के भयो?
ज्योतिषी विद्या गल्ती भयो कि के गल्ती भयो वास्तवमा?
ज्योतिष विद्या त गल्ती त हुँदैन। का प्रारब्ध, अब हामी फलादेश गर्नेहरूको प्रारब्ध, राजा हुने व्यक्तिको पनि प्रारब्ध, नेपाली जनताको पनि प्रारब्ध। अब श्रीपाद ज्ञानेन्द्रको गद्दी आरोहण भएर राज संस्था स्थापना भयो भने भाग्योदय कसको हुन्छ? नेपाली जनताको भाग्योदय हुन्छ। नेपाली जनताको भाग्यमा अझै दुःखै लेख्नु छ कि?
त्यही त, तपाईँले आफ्नो यो भविष्यवाणी ज्योतिषी विद्या पुरा गर्नको लागि भनेर जेठ 15 अगाडि निकै सक्रिय रूपमा लाग्नुभयो, विभिन्न मठ मन्दिरहरू पूजाआजा ध्यान तपस्या सबै गर्नुभयो। तपाईँको जादु मन्त्र कसैले पनि काम गरेन नि त नेपालीमा।
होइन, जादु मन्त्र त होइन, भगवानको आराधना हो, म जादुगर होइन। हामीले हो, तपाईँले ठिक भन्नुभयो, तर र्याङ ठ्याङ भन्छ नि, र्याङ ठ्याङ नमिलेपछि के गर्ने त? हामीले 2082 सालको वैशाख 19 गते गोर्खा कालीका दरबारमा गोरखनाथको पूजा गऱ्यौँ, गोर्खाकालीको पूजा गऱ्यौँ, वज्रभैरवको पूजा गऱ्यौँ। जेठको 10 गते भद्रकाली, होइन जेठको 6 गते भद्रकालीको पूजा गऱ्यौँ। जेठको 10 गते नारायणहिटी चातुर्व्यूह नारायणको पूजा गऱ्यौँ।
हो, तपाईँले त हात समातेरै छिराउनु भयो नि राजालाई त।
गर्नसम्म गरेको। तर हाम्रो कुरो के थियो भने 15 गते, जेठको 15 गते यो गणतन्त्रको अवसान हुन्छ। किनभने जुन मान्छे मर्न पर्ने हो त्यसको जन्म महिनामा, त्यसको जन्मबार, जन्म राशि, जन्म नक्षत्रमा मर्छ। जेठको 15 गते गणतन्त्रको स्थापना भएको, अब जेठको 15 गते यसको अवसान हुन्छ भने गणतन्त्र आएको त 18 वर्ष भयो, 18 वर्षसम्म किन अवसान भएन त? बलियोले अठ्याउनु पर्यो नि, बलियोले अठ्याउनु पर्यो। श्रीमान ज्ञानेन्द्रको ग्रह बलियो छ, त्यस कारणले अब यसको अवसान हुन्छ जेठको 15 गते मैले भने। अनि हामीले वैशाखको 19 गते गोर्खा दरबारमा त्यत्रो धुमधामको यज्ञ गऱ्यौँ। त्योभन्दा पहिले 2024 सालमा स्वर्गवासी श्रीपाद महेन्द्रको पालामा भक्त थानेश्वर महाप्रभुको सदिच्छा अनुसार बासन्तीका नवरात्र भनेको चैते दशैंमा नवाह लगाएको रहेछ। त्यो कुरो पछि हामीले थाहा पायौँ। 24 सालदेखि यो कर्म भएको थिएन। हामीले वैशाखको 19 गते एकाह गऱ्यौँ, अनुष्ठान गऱ्यौँ। अनि यहाँ राज संस्था पुनर्स्थापना समितिले वैशाखको 25 गते घोषणा गर्यो, जेठको 15 गतेदेखि अनि आन्दोलन सुरु गर्ने भनेर। हामी भन्छौँ जेठको 15 गते गद्दी आरोहण हुन्छ भन्ने, आन्दोलन समिति भन्छ जेठको 15 गतेदेखि चाहिँ आन्दोलन सुरु गर्ने भन्यो। वैशाखको 25 गते घोषणा गर्यो। वैशाखको 25 गतेबाट जेठको 15 20 दिन भयो कि भएन? 20 दिनको अवधि। त्यसपछि जेठको 10 गते शनि प्रदोष व्रतको दिनमा नारायणहिटी चातुर्व्यूह नारायणमा हामीले पूजा गऱ्यौँ। श्रीपा ज्ञानेन्द्र पनि सपरिवार सवारी भयो, बडा महारानी सरकारको पनि सवारी भयो, नवयुवराज हृदयेन्द्रको पनि सवारी भयो, अधिराज कुमारी प्रेरणा सिंहको पनि सवारी भयो। त्यसपछि पूजाको समापन भएपछि मैले के भने अब जेठको 11 गतेदेखि श्रीपा ज्ञानेन्द्र एक्सनमा उत्रि बस्नुपर्छ। एक्सनमा उत्रि बस्नुपर्छ भनेको निर्मल निवास छोडेर सडकमा ढुङ्गा हान्न आउने होइन भने अब अहिले नवीन समझदारी भन्छन्, 12 बुँदेको समझदारी भन्छन्। तर जुन बेलामा श्रीपा ज्ञानेन्द्रले नारायणहिटी राजदरबार छोडिबक्स्यो त्यो बेलामा माओवादी त लडाइँ गर्दै थिए। सात दलसँगको सहमति के थियो त? सात दलसँगको सहमति के थियो? त्यो सहमति त अहिले बिर्से, दलले बिर्से। सहमति के थियो भने 2047 सालको संविधानमा टेकेर अगाडि बढ्ने, बहुदलीय प्रजातन्त्र यथावत रहने, अनि संवैधानिक राष्ट्र संस्था सदा सदाको लागि रहने, हिन्दू अधिराज्य कायम हुने सहमति त्यही थियो। त्यो सहमतिको कुरो त गर्दैन। त्यही कारणले 2082 सालको जेठ 11 गते श्रीपा ज्ञानेन्द्रले दलहरूलाई आह्वान गरिबक्सनुपर्छ। दलहरू आउला नआउला ल आऊ आह्वान गर्ने। दलहरू आएपछि यो सहमति के हो, देशको अवस्था अहिले के छ भनेर कुरा राखिबक्सनु पर्यो। दलहरू आउला नआउला, आएन भने आएन है भनेर जनताको नाममा चाहिँ सन्देश दिने, आयो भने दल आयो कुरो मिलेन है भनेर सन्देश दिने, जनतालाई सुसूचित गराउनु पर्यो नि त। किनभने अब अहिलेको राजा आफ्नो रहरले हुने होइन, जनताको करले, कर कि रहर, श्रीमान ज्ञानेन्द्रको रहरले राजा हुने भने नेपाली जनताको करले राजा हुने हो। त्यस कारणले
भनेपछि तपाईँले भन्नुभएको पनि राजाले मान्नु भएन, 11 देखि एक्सनमा उत्रिनु भन्नुभयो, मान्नु भएन राजाले।
कुरो म कुरा गर्दैछु, म कुराको आउँदैछ। अनि 13 गते, जेठको 13 गते लौ अहिलेको सहमति यस्तो यस्तो थियो, दलले मानेन, देशको अवस्था यो छ, अन्तर्राष्ट्रिय परिवेश यो छ, मैले के गरौँ? जनताको नाममा आह्वान गरिबक्सनुपर्छ। जनताले के भन्छ त? पृथ्वीपथ भनिबक्सेको छ सरकारले, ज्ञानेन्द्र सरकारले। पृथ्वीपथ भनेको के हो भने श्रीपाद बडा महाराजतिर पृथ्वीनारायण शाहको अन्तिम अवस्थामा नुवाकोटमा पाउ लाग्दाखेरि दुनियाँको सामुन्यमा जे आज्ञा भयो त्यो दिव्य उपदेश, तिमीहरू सबै जाऊ भनी गया, तिमीहरू सबै छेउ सुनाइ गया, तिम्रा सन्तानलाई भन्न, तिम्रा सन्तानलाई हाम्रा सन्तानलाई भन्न र यो राज्य थामी खानन्, राज्य थापी बस्छ महाराज, देशको अवस्था यो छ भनेर 15 गते दरबारले एक पैसा खर्च गर्न पर्दैन, पूर्व पश्चिमबाट जनता ओहिरिएर आउँछ भनेर मैले त्यो भने। मैले भन्नाले नेपाल प्राज्ञिक मञ्चको तर्फबाट संयोजक भइखाएको त मै भएँ, मैले त्यो कुरा भने। तर एक्सनमा उत्रिबक्सनुपर्छ भनेर हामी आह्वान गर्ने। श्रीमा ज्ञानेन्द्र झापाको चियाबारीमा सवारी भयो 11 गते। अनि सम्बोधन त केही पनि आएन। अब वैशाखको 25 गतेबाट जेठको 15 गते 20 दिनसम्म आन्दोलन समितिले के गरे त? आन्दोलन समितिले के गरे भने जेठको 15 गते 12 बजे रत्न पार्कमा भेला हुने भन्यो। अनि अहिलेको गणतन्त्र सरकारको वर्तमान प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूले चाहिँ होइन, तिमीहरूको 12 बजे होइन, 11 बजे त एमालेको गर्ने हो, तिमीहरूको चाहिँ 2 बजे गर्ने हो, रिङ रोडभित्र तिमीहरूलाई ठाउँ छैन, ओ रिङ रोड बाहिर भनेपछि चाबेलमा गएर भेला भए, 2 बजे आन्दोलन गरे भने आन्दोलन भनेको त सरकारको विपक्षमा हो नि त, सरकारको विरुद्धमा हो नि त। त्यो सरकारले जहाँ जहाँ आन्दोलन गर भन्यो त्यहाँ गर्ने, जति बजे गर भन्यो त्यहाँ गर्ने भने नारायणहिटीको दक्षिण ढोकामा भेला हुने 12 बजे भनेर आन्दोलन समितिले किन भन्न सकेन? त्यहाँ कार्यक्रम गर्न पाउने किन नपाउने? कार्यक्रम गर्न पाउँछ, किनभने एमालेको कार्यक्रम भएको थियो नि त नारायणहिटी दरबारको दक्षिण ढोकामा भने एमाले कार्यक्रम गर्न पाउने, राज संस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिले कार्यक्रम गर्न पाउने नपाउने, त्यहाँ कार्यक्रम गर्छौँ भने ह्याउ किन भएन भने प्रधानमन्त्रीले चाहिँ 2 बजे गर भने 2 बजे गर्ने, रिङ रोड बाहिर भने चाबेलतिर भेला हुने, अनि बिजुली बजारतिर, नारायण चौरतिर, सिफल चौरतिर राजा खोजेर पाइन्छ त, राजा खोजेर पाइन्छ। त्यस कारणले र्याङ्को ठ्याङ मिलेन। त्यस कारणले चाहिँ नि हामीले 15 गते भनेको असफल भएको त्यसरी हो र आषाढ भनेर असफल भएको त्यसरी हो। अब अहिले आन्दोलनकारीले के भन्छ त, अब बर्खा लाग्यो, बर्खामा आन्दोलन हुँदैन भन्छन्। आन्दोलनलाई, लडाइँलाई बर्खाले छेक्दैन। अहिले नेपालमा खेतीपाती गरेर खाने मान्छे को छ? 75% जमिन बाँझो छ र आन्दोलनलाई र लडाइँलाई बर्खाले छेक्दैन भने श्रीपाद बडा महाराज देव पृथ्वीनारायण शाहले विजयपुर कहिले जित्यो? हिउँदा जितेको र कोशी तरेर पारी गोर्खाली सेना गएकै थिएन। साउनको 4 गते कोशीको उर्लदो भेलमा मुढाको डुङ्गा तरेर साउनको 4 गते गोर्खाली सेनाले विजयपुर विजय गरेको छ। साउनको उर्लदो भेल कोशीको तरेर त्यो लडाइँलाई चाहिँ नि कोशीले छेक्यो। जनलहर चाहियो भने 20 दिनको चाहिँ नि समय राखेर आन्दोलनको होमवर्क गर्नेहरूले 25,000 पनि जम्मा गर्न सकेन, अनि 25,000ले आन्दोलन हुन्छ? त्यस कारणले हामीले भनेको कुरो यसरी विफल बनाइदियो कसले त?
राजाले आफैले।
अब अहिले चाहिँ आन्दोलनकारीहरू श्रीपाद ज्ञानेन्द्रको पनि आफ्नै विवेक।
भनेपछि जगमान गुरुङको बाटोमा हिँडेको भए राज संस्था असारभित्रमा आइ नै सक्थ्यो, तर जगमान गुरुङको
त्यसरी असारभित्र होइन, जेठको 15 गते आउँथ्यो।
जेठको 15 गते नै आउँथ्यो, तर जगमान गुरुङको बाटो नहिँडेपछि असफल भयो।
अब मलाई त के भनिदिएर भने भन्दाखेरि जगमान गुरुङ भनेको राजनीतिक व्यक्ति होइन, त्यसले राजनीति जान्दैन, त्यसो कुरो पत्याउन हुँदैन, त्यो त मन्दिर मन्दिरतिर गएर चाहिँ आज पूजा गर्ने व्यक्ति हो, त्यसो कुरा सुन्न हुँदैन भने लबिङ गरेर मेरो कुरालाई फुस बनाइदियो। तर मेरो कुरा फुस भएको भने आन्दोलन फुस भयो, आन्दोलन फुस भयो। त्यस कारणले हामी पक्का छौँ, ज्योतिषशास्त्र पक्का छ, तन्त्र साधना पक्का छ। यहाँ राजा हुनेको पनि प्रारब्ध चाहियो। राजा हुने व्यक्ति श्रीमा ज्ञानेन्द्रको पनि मैले त कुण्डली नै अहिले लग्नमा शनि चौथो स्थानमा भाग्यले दियो।
भाग्यले दियो, कर्म गरिएन, कर्म गरिएन।
तर अब यसमा के हुन्छ भने भाग्यले दियो भन्दैन डोकोमा दुध दोद्रो अडिन्छ भन्ने पनि त उखान छ नि त। भने अब त्यो डोकोमा चाहिँ दुध अडाउन सक्न पनि पर्छ, डोकोमा दुध अडाउन पनि सकिन्छ, किन सकिँदैन? त्यो प्वाल परेको डोकोमा सबैले हात थाप्यो भने डोको चुइन्छ, डोको चुइन्छ र।
अब
त्यस कारणले यहाँ र्याङको ठ्याङ मिल्न पर्छ के रे बाबु। त्यस कारणले ज्योतिषशास्त्र असफल भएको होइन, नेपाल प्राज्ञिक मञ्चको कार्य असफल भएको होइन, जगमान गुरुङले भनेको कुरो असफल भएको चाहिँ होइन। मैले भने अब यो निराशावादी कुरा गरेको होइन, यो काम चाहिँ नै हुन्छ।
अब अस्ति राजाको जन्मदिनको दिनमा पनि धेरैले राजालाई त्यो दिन पनि गद्दीमा राख्ने, नारायणहिटीमा लगेर श्रीपेच लगाइदिने भनिरहेका थिए। सँगसँगै त्यो दिन राजाबाट केही अलिकति विशेष खालकै वक्तव्य आउला भनेर धेरैले आश गरेका थिए। त्यस्तो धेरै ठुलो राम्रो खालको वक्तव्य पनि आएन र त्यो दिन झन् केही पनि हुँदै भएन।
अब 23 गते गद्दी आरोहण हुन्छ भनेर मैले भनेको थिइनँ। मैले पहिले आषाढको 1 गते, किनभने संस्कृतका महाकवि कालिदास मेघदूतमा आषाढस्य प्रथम दिवसे, आषाढको प्रथम दिवस भनेको आषाढको सङ्क्रान्तिदेखि मेघ दक्षिणबाट उत्तरतिर फर्कन्छ, त्यो शास्त्रले टेकेर मैले भनेको थिएँ। पछि जेठको 15 गते भनेको, यो असारको 23 गते भनेर मैले भनेको थिइनँ। तर अब असारको 23 गते सरकारको जन्मोत्सवमा सरकारबाट केही शुभ सन्देश आइदिए हुँदै केही पनि आएन भन्ने गुनासो तपाईँले गर्नुभयो, अरूले पनि गरे होला। मार्मिक कुरा बक्सेको छ नि त। तपाईँ जानुभएको थिएन त्यहाँ?
गएको थिएँ म।
हो त। पहिले त चाहिँ अहिले बर्खाको समय हो, अब खोलो पहिरो चल्छ, पानी जन्य चाहिँ बर्खाको रोग पनि लाग्छ, सबै राम्रोसँग चाहिँ जोगिएर बस्ने। तपाईँहरू कता कताबाट आउनुभयो, तपाईँहरूले शुभकामना छ, मेरो जस्तै तपाईँहरूको पनि जन्मदिन पर्या होला आज भनेर अलि भलाकुसारीको काम कुरो गरिबक्छु। त्यसपछि के भन्यो?
राष्ट्रको नाममा सम्बोधन गर्नु भएन नि नेपाली जनतालाई।
राष्ट्रको नाममा ठुलो सम्बोधन आएको छ नि त। राजाले बोलिदिएपछि त्यो त हुकुम हुन्छ, त्यो त सम्बोधन हुन्छ, लेखेरै दिनुपर्छ भन्ने छ र। भने यो समय नेपाल र नेपालीको लागि प्रार्थना गर्ने समय हो। त्यो प्रार्थना भनेको करताल बजाएर हरे राम हरे कृष्ण गर्ने हो र। त्यो हरे राम हरे कृष्ण मैले भन्छु, प्रार्थना भनेको के हो?
कसको लागि गर्ने प्रार्थना?
हरे राम हरे कृष्ण गर्ने छिनीमिनी बजाएर त्यो पनि एउटा प्रार्थना हो, त्यसको पनि उपेक्षा गर्न हुँदैन। तर यो प्रसङ्गमा प्रार्थना भन्नाले नेपाल र नेपालीको चिन्तन, म नेपाली हुँ, यो नेपाल राष्ट्र मेरो हो, मेरो राष्ट्रियता नेपाली हो भने नेपालप्रतिको अपनत्वको भावको चिन्तन मनन गर्ने नेपाल र नेपालीको प्रार्थना भनेको त्यसरी व्याख्या गर्नुपर्छ। त्यसपछि नेपालमा जन्मेर मात्रै नेपाली हुँदैन, नेपालैभित्र हामी हुनुपर्छ अनि बल्ल नेपाली हुन्छ। कत्रो मार्मिक कुरा, कत्रो मार्मिक कुरा। राजाले चाहिँ घरिघरि चाहिँ सम्बोधन बक्सिने होइन नि। 2081 सालको फागुन 6 गते प्रजातन्त्र दिवसको उपलक्ष्यमा के सन्देश बक्स्यो त? यदि देश सपार्ने हो भने मलाई सहयोग गर्न आह्वान गर्दछु, आह्वान गरिबक्छु। नयाँ वर्षको उपलक्ष्यमा संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्रको संस्थागत विकासको कुरा गरिबक्छु। अनि 2082 सालमा नेपाली जनताको सदिच्छा पुरा हुनेछ भन्ने आज्ञा भएको छ, सन्देश बक्सेको छ। नेपाली जनताको सदिच्छा के हो? संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र। घरिघरि त्यही कुरा भनिरहनु पर्छ र त्यही कारणले त्यो चाहिँ नि संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्रको चिन्तन मनन गर, नेपाल र नेपालीको चाहिँ प्रार्थना भनेको त्यो त्यसरी बुझ्नुपर्छ, त्यसरी व्याख्या गर्नुपर्छ, त्यसरी टीका गर्नुपर्छ।
अबको सम्भावना के छ त? राजा आउने सम्भावना अब
राजा आउने सम्भावना त मैले अघि नै पहिले पनि भनेको थिएँ। हामीले त 2082 सालको असार 10 गते शनि प्रदोष व्रतको दिन नारायणहिटी राजदरबारभित्र त श्रीपाद ज्ञानेन्द्रलाई त हामीले हुल्यौँ त, प्रवेश गरायौँ त। मुख बल्ने नारायण श्रीपाद ज्ञानेन्द्र र चातुर्व्यूह नारायणको त साक्षात्कार गऱ्यौँ। 18 वर्षसम्म बन्द भएको नारायणहिटी राजदरबार र चातुर्व्यूह नारायणको जुन पर्खालमा लगाएको चाहिँ ढोका हामीले खोल्यौँ। नरनारायण राजा र नारायणको त हामीले साक्षात्कार गरायौँ। कसले गरायो? नेपाल प्राज्ञिक मञ्चले गरायो।
होइन, तपाईँले पनि कस्तो त्यो दुर्गा प्रसाईले जस्तो कुरा गर्नुभयो क्या, लुरु लुरु हातमा समातेर भित्र छिराइदिन्छु राजालाई भनेको थियो, त्यस्तै खालको कुरो पो गर्नुभयो त तपाईँले पनि। फेरि पूजा गर्न गएका हुन्, कहाँ गद्दी सम्हाल्न गएका हुन् र नारायणजी?
गद्दी होइन, गद्दी भनेको के हुन्छ भने राजा जहाँ बसे त्यहीँ गद्दी, राजा जहाँ बसे त्यहीँ गद्दी हुन्छ। अनि फेरि राजा भन्दैमा सधैँ गद्दीमाथि बसिराख्ने हो र सधैँ सिरपेचै लगाएर बस्ने हो र त्यो त पर्व पर्वमा पो गद्दीमा चाहिँ बस्छ त, पर्व पर्वमा पो सिरपेच धारण गर्छ। राजा जहाँ बसे त्यही गद्दी हो, राजा जहाँ बसे त्यही दरबार हो। अब अहिलेको चाहिँ नारायण हिटीलाई त अहिले त माफियाहरूले के गरेको छ भने लिजमा दिने। अहिले सङ्ग्रहालय खुलाएको छ त्यसम्म ठिकै हो, सङ्ग्रहालय खुलाएको छ त्यसम्म ठिकै हो। अब चाहिँ लिजमा दिएर रेस्टुरेन्ट सञ्चालन गर्ने, अहिले त्यहाँ चाहिँ बङ्कर भनेको जमिनभित्रको सेना लुकेर बस्ने, सुरक्षा गरेर बस्ने बङ्करमा रात्रिकालीन बार, डान्स बार गरेर नग्न अवस्थाका केटीहरू नचाएर पैसा कमाउने त्यस्तो गर्न लागेको रहेछ। पछि त्यो रोकियो। अझ योजना अझै छ, बङ्करमा रात्रिकालीन बार, डान्स बार, नग्न केटीहरूले अनि रक्सी सप्लाई गर्ने त्यस्तोमा गयो। त्यस कारणले राजा जहाँ बसे त्यहीँ दरबार हुन्छ, राजा जुन आसनमा बसे त्यही सिंहासन हुन्छ भनेदेखि अब नारायण हिटीमा गएर बसेको राजाहरू बसेको त धेरै भएको छैन नि त। पहिले त हनुमान ढोकामा विराजमान हुन्थे राजाहरू, अहिले निर्मल निवासमा विराजमान भएको छ। राजा जहाँ बसे त्यही दरबार, राजा जहाँ बसे त्यही गद्दी हो।
तर राजदण्ड लिएर शासन गर्नु पर्यो राजाले।
होइन होइन, राजदण्ड मैले अघि नै भने नि, त्यो श्रीपेज भनेको सधैँ पहिरिने होइन, राजदण्ड भनेको सधैँ त्यो त पर्व पर्वमा ठुल्ठुला घोषणा गर्दाखेरि लिने हो त्यो। अहिले त त्यत्रो ठुलो घोषणा त भएकै छैन भने राजा जहाँ बसे त्यही दरबार, राजा जहाँ बसे त्यही सिंहासन हो। अहिले निर्मल निवासमा विराजमान भएको छ, त्यही हो दरबार। त्यो यसरी बुझ्नुपर्छ बाबु, किनभने नेपालीहरूको हृदय हृदयमा राज संस्थाप्रति श्रद्धा विश्वास छ। हृदयमा, नेपालीहरूको हृदयमा श्रीपाद ज्ञानेन्द्र विराजमान भइबक्सिन्छ। अलिकति श्रेष्ठ हामीले नारायण हिटी दरबारभित्र त हामीले हुल्यौँ, चतुर्मुखी नारायणको पनि साक्षात्कार गरायौँ हामीले 18 वर्षपछि। टुपिन लगेर प्लगमा त जोड्यौँ नि त, टुपिन लगेर प्लग हामीले जोड्यौँ, अन्त स्विच अन गरेर बत्ती बाल्ने विवेकको दायित्व श्रीपाद ज्ञानेन्द्रको, बत्ती बाल्न मात्रै बाँकी छ बाबु।
त्यही त, तपाईँलाई जेठ 15 गते त्यो आन्दोलन असफल भएपछि चाहिँ तपाईँलाई अब धेरै मान्छेहरूले चाहिँ सर्वसाधारण जनताले चाहिँ के भन्यो भने सोझो गुरुङलाई एउटा यो अहिलेका यो पूर्व पञ्चहरूले, राजनीतिक नेताहरूले आउँछ आउँछ भनेर उक्साएर भन्न लगाए, 15 गते आउँछ भनेर भन्न लगाए, लास्टमा फसाए सोझो गुरुङलाई भनिरहेछन् यतिखेर मान्छेहरूले।
होइन, गुरुङ भनेर सबै भेडे गोठालो पनि हुँदैन भने गुरुङको हैसियत कस्तो त? गुरुङको हैसियत भनेको गुरुङ भाषामा के भन्छ भने मुरुनी पोल्खाव, मुरुङ भनेको राजासँग पोल्खाव, कल झगडा गर्न सक्ने, मैनी छेल खाव, मय भनेको खससँग जिकिर गर्न सक्ने, त्यस्तो गरे। गुरुङ भन्दैमा सबै सोझै भेडा गोठालो। उसले लाहुरमा के भन्छ अरे भन्दाखेरि रेक्रुटलाई वस्ताजहरूले कुन बाहुनको चाहिँ नि हलो सिस्नो घारिया फालेर आइस भनेर गाली गर्छ अरे कि। त सबै गुरुङ मगर राई लिम्बू बाहुनको हली गोठालो त छैन नि त। गुरुङको पनि बाहुन छेत्री त रैती थिए अघि हाम्रा,
हो,
हामी बाहुनको रैती होइन, हाम्रा रैती भाट बाहुन थिए, हामी त्यस्ताको चाहिँ खानदान हो। त्यस कारणले मलाई कुनै बाहुनले फसाएर फसाउन सक्दैन, कुनै नेवारले कुनै छेत्रीले फसाएर फसाउन सक्दैन। फसायो भने प्रारब्धले फसाउने हो। म उस्काएर भनेको होइन, मैले आफ्नो मनज्ञानले भनेको, ज्योतिषको आधारमा भनेको।
तपाईँलाई उक्साएर भन्नुभएको त होइन तपाईँले।
मलाई कसैले प्रयोग गरेको पनि छैन, कसैले फसाएको पनि छैन, म फस्याएको पनि छैन। म फसेको छु राजासँगको मायाजालमा, म फस्याएको छु राजासँगको मायाजाल, म फसेको होइन। पुस्ता पुस्ता हाम्रा पुस्ता पुस्तादेखि राज संस्थासँग हाम्रो सम्बन्ध थियो। किन भन्दाखेरि अहिले मेरो घर कास्कीमा गाभियो 2032 सालदेखि। हामी त लमजुङ अन्तर्गतको लमजुङ चारनाल छगाउँको मुख्य थुम छगाउँ याङजगटको मिर उमरा भएर बसेका हाम्रो पुर्खाहरू। लमजुङ दरबारसँग हाम्रो सोझो सम्बन्ध थियो। लमजुङे राजा दरखरायो, उसले काम गर्न सकेन भने ढाल खोडा भिरेर दरबारभित्र राजा भएर पनि यस्तो हुने हो, के गरेको यस्तै हो, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, कमान्ड लिन सक्ने त्यो हैसियत चाहियो नि। अन्त त्यो खानकी खुवा त्यो थिति परम्परा केही पनि छैन अहिले, तैपनि त्यो हैसियत त हामी राख्छौँ नि। त्यहाँदेखि मलाई कसैले फसाएको पनि होइन, म फस्या पनि छैन। फसेको छु भने राजाको मायाजालसँग फस्या छु, राजासँगको सद्भाव छ र मलाई आशा छ, विश्वास छ, म प्रति श्रीपाद ज्ञानेन्द्रको पनि अपार विश्वास छ, त्यो मेरो अन्तरात्माले भन्छ त्यो कुरा।
तपाईँप्रति?
हुन त श्रीपाद ज्ञानेन्द्रको मुख मेरो कान भएको छैन, तर अन्तरात्माले के भन्छ भने म प्रति श्रीपाद ज्ञानेन्द्रको पनि आघात विश्वास छ, श्रीपाद ज्ञानेन्द्रप्रति मेरो सद्भाव छ भन्ने मान्छेले त के भने के भन्छ, वनको चराचरीले के कराउँछ, के छुच्की लाउनेले त के भन्छ के भन्छ, चाकडी गर्ने अहिले त जमानाको विरुद्धमा के भन्छ के भन्छ, राजाले के सुनाउँछ के सुनाउँछ।
त्यही त।
तर मेरो बारेमा कसैले केही चुग्ली लगाए पनि, नराम्रो कुरा लगाए पनि श्रीपाद ज्ञानले मुन्टो हल्लाउने हो के अरे भने जस्तो गर्ने, एउटा कानले सुन्ने एउटा कानले फाल्ने।
तपाईँप्रति राजाको विश्वास थियो भने तपाईँले भन्नुभएको किन मान्नु भएन त अस्ति राजाले?
त्यो त चाहिँ नि अब मैले भने त जगमान गुरुङ राजनीतिक व्यक्ति होइन, हुन पनि म राजनीतिक व्यक्ति होइन, तर अहिले आएर राजनीतिमा म मुछिएँ। त राजनीति भनेको के हो त? आवधिक निर्वाचन मात्रै प्रजातन्त्र होइन भन्ने बसेको छ नि त। निर्वाचनतन्त्र त्यो राजनीतिमा म संलग्न छैन, तर राजालाई राजगद्दीमा स्थापित गर्ने राजनीतिमा म संलग्न छु। आवधिक राजनीतिमा, आवधिक चुनावमा म संलग्न छैन। त्यस कारणले अब अहिले श्रीमान ज्ञानले जसको भर परिबक्स्यो, माया गरेर चाहिँ निर्मल निवास ल्याएर भात खुवाउने, नगरकोटमा लगेर भात खुवाउने, सोल्टी होटलमा लगेर चाहिँ हाइटी खुवाउने, त्यस्ताको चाहिँ भरमा परिबसेको हुनाले श्रीमान ज्ञानले धोका पाइबक्स्यो। कुरो त्यही हो। तर अब चिन्न पर्छ व्यक्तिलाई, अब चिन्न पर्छ।
अब जगमान गुरुङले चाहिँ अहिले पछिल्लो समयमा चाहिँ ज्योतिषी कुरा भन्दा पनि यो राजनीति कुरा गर्न थाल्यो भन्ने कुरा आएको छन् क्या यतिखेर। तपाईँको ज्योतिषी विद्यालय भन्दा पनि तपाईँको राजनीतिक विद्यालय देखेको कुरा पो बोल्न थाल्नुभयो।
मैले राजनीतिक कुरो कहाँ गरेको छु र? राजनीति भनेको चाहिँ नि अहिलेको परम्परा के थियो त? हाम्रो नेपालको परम्परा के थियो? राजवंशको परम्परा के थियो? नेपालमा किन राजतन्त्र चाहियो? राजा त 22 24 यहाँका मल्ल राजाहरू थिए भने ती सबैलाई छोडेर गोर्खा शाह राजवंश किन चाहियो? त्यसको इतिहास बताएको मैले। यहाँ त मल्ल राज्य हो यो, काठमाडौँ भक्तपुर पाटनको भनेदेखि अहिले नेपाल अधिराज्यमा गोर्खा शाह वंशको शासन किन चाहियो? द्रव्य शाहको सन्तानको, राम शाहको सन्तानको, पृथ्वीनारायण शाहको सन्तानको, श्रीपाद महेन्द्रका चाहिँ सन्तानको शाह वंशको शासन किन चाहियो? त्यसको व्याख्या र विश्लेषण गरेको त्यो राजनीति हो र? त्यो शास्त्रको व्याख्या र विश्लेषण गरेको र शास्त्र र को विश्लेषण अनुसारको प्राज्ञिक मञ्चन हामीले गऱ्यौँ। जस्तो श्रीमान महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारबाट अभिनव वर्ष 2082 को नयाँ वर्षको शुभ सन्देशमा एउटा मार्गचित्र बक्सेको छ नि त। यहाँ त राजावादी संस्था त थुप्रो छन्, राजावादी दल थुप्रो छन्, कसैले त्यसको बारेमा के वास्ता व्यस्त गर्यो? वास्ता व्यस्तै गर्यो। तर नेपाल प्राज्ञिक मञ्चले एउटा विद्वत गोष्ठी गरे नि त, विभिन्न विद्वानहरूले बोले त्यसमा, त्यो काम हो नि हामीले, त्यो राजनीति हो र। त्यसपछि अब अस्ति शुभ जन्मोत्सवको अवसरमा जुन सन्देश व्यक्त गरिबक्स्यो, जुन उद्गार व्यक्त गरिबक्स्यो, राजाले बोले कि त्यो हुकुम हुन्छ, राजाले बोल्ने त्यो सन्देश हुन्छ। त्यो सन्देशको विषयलाई लिएर हामीले अब यो साउनको 5 गते 2082 सालको साउनको 5 गते सोमबार एउटा प्रवचन गोष्ठी राखेका छौँ। भने यो समय नेपाल र नेपालीको लागि प्रार्थना गर्ने समय भनेको के हो त? प्रार्थनाको अर्थ के हुन्छ? नेपालभित्र जन्मेर मात्रै नेपाली हुँदैन भनेको के हो? नेपालैभित्र रहे चाहिँ नेपाली हुन्छ भने त्यसको व्याख्या र विश्लेषण गर्दैछौँ हामीले। अनि साउनको 15 गते मृगस्थली गोरक्ष पीठमा गोरखनाथलाई खिर चढाउँदैछौँ, दही चढाउँदैछौँ, दुध चढाउँदैछौँ, घिउ चढाउँदैछौँ।
किनभने साउन 15 गते खिर खाने, खिर खाए केले खाए खिर, अत्तो न पत्तो केही पनि छैन। साउन 15 गते लमजुङका कान्छा राजकुमार द्रव्यशाहले गोरखनाथले खिर भोजन गराएको हुनाले तँलाई गोर्खाको भोग, तेरा सन्तानलाई नेपालको भोग दिएँ भन्ने वरदान पाएको। पृथ्वीनारायण शाहले राजकुमार छँदाखेरि नै गोरखनाथले दही ठेकीमा दही लगेर चढाएर गोरखनाथले आफूले दही ग्रहण गर्नुभयो। आफ्नो हात थाप भने हातमा वाके लो खा भने खाएर घिनायो फालिदियो। तैँले यो मेरो उच्छिष्ट भनेको जुठो खाएको भए तेरो भाग्य सिद्धि हुन्थ्यो, होइन गोडामा पर्यो, जहाँ जहाँ तैँले टेक्छस् त्यो त तेरो भूमि हुनेछ भनेको छ। त्यस कारणले त्यो परम्परा छानेर दुनियाँले बिर्सेको परम्परा, दुनियाँले बिर्सेको परम्परालाई हामीले सम्झाएर साउनको 15 गते मृगस्थलीमा खिर चढाउँदैछौँ गोरखनाथलाई, ल राज्य स्थापना गराइदेऊ भनेर पुकारा गर्दैछ। पुकारा भनेर घुर्की गर्ने,
ए देउतासँग घुर्की गर्ने,
देवतासँग घुर्की गर्ने त हो त। छोराछोरीले बाबुआमासँग घुर्की गर्दैन, नोकर चाकरले चाहिँ मालिकसँग घुर्की गर्दैन, घुर्की गर्ने।
देउताले घुर्की सुन्छन्?
सुन्नुपर्छ बाध्य भएर। ल अब तिमीले वरदान दिएको हुनाले, गोरखनाथले वरदान दिएको हुनाले द्रव्यशाह गोर्खाको राजा भएको, रामशाह भए। तिमीले शुभ आशीर्वाद वरदान दिएको हुनाले पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्न सफल भए भने अब श्रीपाद ज्ञानेन्द्रलाई गद्दी आरोहण गराउने, नेपालमा राज संस्थाको स्थापना गराउने, वंश परम्पराको अभिवृद्धि गराउने, गोर्खा शाह वंशको चाहिँ शासन निरन्तर रूपमा सञ्चालन गर्ने दायित्व तिम्रो हो। हाम्रो दायित्व हामीले पुरा गरेछ, तिम्रो दायित्व तिमीले पुरा गर भन्ने। किन
त्यति भनेपछि देउताले चमत्कार गर्नुहुन्छ।
देवताले चमत्कार गर्न बाध्य हुनुपर्छ। किन भन्दाखेरि छोराछोरीले बाबाले घुर्की गरे जस्तो, त्यस कारणले त्यस्तो किसिमको
तपाईँ भन्छ जादु मन्त्र होइन, म जादुगर पनि होइन भन्नुहुन्छ, फेरि तपाईँले त देउतासँग घुर्की गरेर जादु पो गर्न खोज्नुभयो त फेरि।
यो त जादु त नक्कली हो नि त। यो त चाहिँ पुकारा हो, हृदयको पुकारा हो। अब छोराछोरीले बाबाआमासँग चाहिँ कराएको त्यो जादु गरे हो र? अब श्रीमतीले चाहिँ श्रीमानसँग घुर्की लाउँछ नि त, त्यो जादु हो र? घुर्की लाउँछ, सेखी पनि गर्छ। अनि मेरो यति कुरो पुर्याइदिएन भने तिमीले भनेको नि म मान्दिनँ भन्छ त्यो श्रीमतीले, भन्छ भन्दैन? श्रीमानले यसो गर्नु पऱ्यो, यसो गर्नु पऱ्यो, यसो गर्नु, मेरो यो रहर पुर्याइदियो, यदि मेरो रहर पुर्याएन भने तिमीले भनेको नि म मान्दिनँ भनेपछि बाध्य भएर श्रीमानले श्रीमतीको रहर पुर्याउनु पऱ्यो परेन? त्यस्तै
तपाईँ जस्तो यस्तो विद्वान मान्छे भएर त्यस्तो कुरामा अझै पनि 21औं शताब्दीमा आएर देउतालाई घुर्की लगाउने?
है। तेरेको बाबु, अब तपाईँले चाहिँ नि बडा राम्रो कुरा गर्नुभयो। जस्तो अहिले अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प होइन राष्ट्रपति भए, उनका उपरमा 40-50 वटा मुद्दा थिए, कोही आर्थिक भ्रष्टाचारका मुद्दा, कोही अनैतिक मुद्दा। त्यो मुद्दा अहिले तामेलीमा गयो। कस्तो तामेली भनेदेखि ट्रम्प चाहिँ नि अपराधी साबित भयो, अपराधी हो, यति यति त्यसले बिराएको छ, त्यो दण्ड सजायको भागी छ, तर अहिले उसलाई दण्ड सजाय नगर्ने तामेलीमा राख्यो। त्यसमा पनि मुद्दा हुन्छ। 40-50 वटा मुद्दामा दण्डको सहभागी हुने व्यक्ति त्यो राष्ट्रपतिको उम्मेदवार हुन पाउँछ, राष्ट्रपति हुन पाउँछ? अत्याधिक बहुमतले जित्यो, 3-4 ठाउँमा हार्यो तर झिनो मतले हारेको छ, अत्याधिक बहुमतले जित्यो। मुद्दा तामेलीमा छ। तपाईँले बुझ्नुहोस् किन यस्तो भयो त भने कुनै बेला अमेरिकाको व्हाइट हाउस राष्ट्रपति भवनमा यहुदी र क्रिस्चियन बाहेक मुसलमान पनि पस्न नपाउने, हिन्दूको त कुरै छैन। अहिले डोनाल्ड ट्रम्पको चाहिँ नि सल्लाहकारहरू भारतीय मूलका अमेरिकी नागरिकहरू हिन्दूहरू छन्। हिन्दूले घेरेर राखेको छ अहिले ट्रम्पलाई। अनि भारतको कामरूप कामाख्यामा साधना गराएको छ।
त्यो साधनाको प्रभावले यो सजायको भागी हो, तर यसलाई चाहिँ अहिले सजाय गर्न हुँदैन भनेर तामिलीमा मुद्दा राखिदियो। भारतको कामरूप कामाख्यामा साधना गरेर उसले चुनाव जित्छ, नेपाललाई किन माया गरे त? अमेरिकाले नेपाललाई भत्ताभुतुङ लथालिङ्ग बनाउन विभिन्न चारवटा शीर्षकमा अरबौँ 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 रुपियाँ खर्च गरेको छ। त्यो के इथनिक डाइभर्सिटी, विभिन्न जातीय सङ्गठन खोलेर चाहिँ नेपाली नेपालीको बिचमा भिडन्ता गराइदिने। पोलिटिकल डाइभर्सिटी, विभिन्न राजनीतिक पार्टी खोल्ने, एक आपसमा द्वन्द्व गराउने, 4 वर्ष 5 वर्षको अवधि कसैले शासन गरेर टिक्दैन नटिक्दैन। डी हिन्दुइजम, हिन्दू धर्मको विपरीतमा त्यस्तो गराएको रहेछ नि त। भने किन नेपाललाई माया मान्यो? Nepal is the center of spirituality in the world भन्छ टर्कीका प्रधानमन्त्री डाक्टर अहमदले। नेपाल यो देवभूमि हो, आध्यात्मिकताको केन्द्र हो। त्यस कारणले एउटा क्रिस्चियनले हिन्दूहरूको मतीमा लागेर कामरूप कामाख्यामा साधना गराएर चाहिँ चुनाव जित्छ।
ए, ट्रम्पले पनि हिन्दूहरूकै उसमा लागेर चुनाव जितेका हुन्?
चुनाव जितेको तपाईँले तहकिकात गर न, हो कि होइन भनेर भने आजा पूजा यसमा सत्य छ। नत्र भने श्रीमान ज्ञानेन्द्रले ल सबै मिल, राम्रो औषधि मूलो गर, सद्भाव गर नभनिकन नेपाल र नेपालीको लागि प्रार्थना गर्ने समय किन भनिबक्छ त? प्रार्थनाको दुईवटा अर्थ हुन्छ, एउटा देवी देवताको पुकार गर्ने प्रार्थना, एउटा नेपाल के हो, नेपाली के हो, नेपाल अपनत्वको भाव के हो भन्ने चिन्तन मनन गर्ने पनि एउटा प्रार्थना हो।
ल त्यसो भए अब आज एउटा घोषणा गरिदिनुहोस् न त, अब फेरि राजाको अब समय कहिले छ गद्दीमा फर्किने, राजा अब स्थापना हुने समय कहिले छ?
होइन,
असार त बित्यो, अब अर्को डेडलाइन दिनुहोस् न त अब आज।
अब अहिले म चाहिँ त्यो डेडलाइन अहिले म दिन्न, किनभने डेडलाइन दियो भने फेरि बाह्य अभ्यन्तर बाहिरका षड्यन्त्रकारी अभ्यन्तर भित्रका षड्यन्त्रकारीहरूले षड्यन्त्र गर्छ र फेरि राजालाई नेपालगञ्जतिर भगाइदेला, झापातिर भगाइदेला।
होइन, यो दिन ठ्याक्कै नतोके पनि यहाँसम्म भनेर चाहिँ एउटा भन्न सकिन्छ नि, 82 सालभित्रमा भन्न सकिन्छ।
अहिले त्यो कुरा पनि म भन्दिनँ। होइन, अब श्रीपाद ज्ञानेन्द्रले नै नेपालीहरूको सदिच्छा 2082 सालमा सदिच्छा पुरा हुनेछ भनी बक्सिया छ नि त। त्यस कारणले म अहिले समय तोक्दिनँ। षड्यन्त्रकारीहरूले विफल बनाएर राजालाई चाहिँ नि अर्को कान भरेर ऊ झापातिर लैजाला, फेरि उता नेपालगञ्जतिर लैजाला कि विदेशतिर पठाइदेला। अब यहाँ चाहिँ प्रधानमन्त्री अहिले गणतन्त्र प्रधानमन्त्रीसँग मिलेर आन्दोलन आज होइन भोलि गर भनिदेला।
अब भनेपछि जगमान गुरुङले अब राजालाई छुट्टै सल्लाह मात्रै दिनुहुन्छ, बाहिरी रूपमा यो दिन राजा फर्किन्छन् भनेर भन्नुहुन्न, घोषणा गर्नुहुन्न, भित्री रूपमा चाहिँ राजालाई भन्नुहुन्छ।
म भन्दिनँ। अब चाहिँ नि सरकारले चाहिबक्स्यो भने म भन्छु, तर हामीले वातावरण बनाउने हो। हामीले बाहिर वातावरण, तर यो पनि भौतिक वातावरण होइन, मनोक्रान्ति, मानसिक रूपान्तरण, मेन्टली प्रिपेयर गर्ने काम हामीले गर्दैछौँ। विभिन्न किसिमको गोष्ठी मैले भने नि त, नयाँ वर्षको सन्देशमा श्रीपादको सन्देश उप हामीले गोष्ठी गऱ्यौँ। अब साउनको 5 गते सोमबार अति जन्मोत्सवमा बक्सेको जुन सन्देश हो त्यसमाथि हामी प्रवचन गर्दैछौँ। साउन